सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि मनुस्मृतिमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। मनुस्मृतिका 12वटा अध्यायहरूमध्ये आज 11औँ अध्याय अर्थात् 11औँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मनुस्मृतिको यो 11औँ अध्यायमा 265वटा मूल श्लोकहरू रहेका छन् भने 14वटा क्षेपक श्लोकहरू गई जम्मा जम्मी 279वटा श्लोकहरूमा यो मनुस्मृतिको 11औँ अध्याय संरचित छ र यो अध्याय विशेष गरेर प्रायश्चित्तधर्मसँग सम्बन्धित छ। हामीले जानेर वा नजानेर गरेका पापहरूको त्यसको प्रायश्चित्तको लागि के कस्ता धर्महरू विधि विधानहरू निर्धारण गरिएका छन् भन्ने बारेमा यो अध्याय विशेष गरेर केन्द्रित रहेको छ। र यसमा देवस्व र ब्राह्मणस्व लिने मान्छेले कस्तो फल भोग्नुपर्छ, जस्तो देवता माथि चढाइएको द्रव्य वस्त्रहरू जो पुजारीहरू अरूहरूले लिने गर्छन् त्यसबाट लिँदाखेरि के कस्तो नराम्रो फल भोग्नुपर्छ र ब्राह्मणको धन चाहिँ लिने व्यक्तिले के कस्तो नराम्रो पापको भागी हुनुपर्छ भन्ने सन्दर्भमा यसमा चर्चा गरिएको छ। अनि प्रायश्चित्त भनेको के हो भन्ने बारेमा नि यसमा चर्चा छ। पाँच पातकहरू के के हुन्, मद्यपानसमानका 6 कर्महरू कुन कुन हुन्, मद्यपान नगरे तापनि मद्यपानसमानका 6 कर्महरू कुन कुन हुन्, अनि ककसको हत्या गर्दा वर्णसङ्करको दोष लाग्छ। जस्तो वर्णसङ्कर भनेको ठिमा हाइब्रिड, यो जाति एक प्रकार दुईटा जातिको मिश्रण भएर जन्मिएका सन्ततिहरू वर्णसङ्कर मानिन्छन् र त्यस्तै वर्णसङ्कर नभए तापनि त्यसरी दुईटा जातिबाट नजन्मिएको भए तापनि के कस्ता कर्महरू हत्या गर्दाखेरि कस्तो कस्तो हत्या गर्दा त्यो वर्णसङ्करको दोष भोग्नुपर्छ। अनि मासु मदिराहरू किन खानु हुँदैन, अनि कस्ता व्यक्तिले कृच्छ्रसान्तपन व्रत गर्नुपर्छ, अनि ब्राह्मण आदिका तपस्याहरू के के मानिएका छन् इत्यादि मूल विषयमा यो अध्यायमा चर्चा गरिएको छ। र यो 279वटा श्लोकमा संरचना भएको यो लामो अध्यायमा रहेका विषयवस्तुका बारेमा 10-15 मिनटको यो सामान्य चर्चामा सबै सम्भव हुँदैन र मुख्य रूपमा केही विषयवस्तुको बारेमा मात्रै म यहाँ चर्चा गर्ने प्रयास गर्दैछु। 11औँ अध्याय र 11औँ अध्याय मा अब यो देवस्व र ब्राह्मणस्व भनेको यो चाहिँ देवस्वम ब्राह्मणस्वम वा लोभेनो प हिनस्तिय सपापात्मा परे लोके गृद्धो छिष्टेन जीवति। अर्थात् देवस्व भनेको चाहिँ जो देवतालाई अर्पण गरिएको, देवताको मठ मन्दिरमा प्रतिमामा अर्पण गरिएको जुन पैसा हुन्छ वा त्यसदेखि अतिरिक्त अरू वस्त्रहरू हुन्छन्, अरू कुनै सुन गरगहनाहरू होलान्, ती चाहिँ लिने व्यक्ति। अनि त्यसपछि गएर ब्राह्मणसम भनेको चाहिँ ब्राह्मणको धन चाहिँ लिने वा कुनै चाहिँ म यति समयमा दिन्छु भनेर चाहिँ लिएर फिर्ता नदिने वा अपहरण गर्ने त्यस्ता व्यक्तिहरू लोभेन भनेको लोभपूर्वक चाहिँ जसले चाहिँ उपभोग गर्छ त्यस्तो व्यक्ति चाहिँ सपापात्मा परेलोके गृद्धोच्छिष्टेन जीवती, त्यो पापी आत्मा भएको जुन व्यक्ति हो त्यो परेलोके भनेको चाहिँ परलोकमा, यो मरेर गइसकेपछि जुन परलोकमा गृद्धोच्छिष्टेन जीवती भनेको गिद्धको उच्छिष्ट भनेको जुठो खाएर बाँच्नुपर्छ, त्यहाँनिर चाहिँ त्यस्तो फल भोग्नुपर्छ, परलोकमा जीवन निर्वाह गर्नुपर्छ भन्ने चाहिँ यो 26औँ श्लोकमा यो आएको छ। यस्तै अब प्रायश्चित्त भनेको के त? यो प्रायश्चित्त भन्ने सन्दर्भमा यो एघारौँ अध्यायको पाँचौँ क्षेपक श्लोकमा यो कुरा चर्चा गरिएको छ। प्रायो नाम तपः प्रोक्तम चित्तम निश्चय उच्यते तपो निश्चय संयुक्तम प्रायश्चित्तमिति स्मृतम। अब प्राय भनेको चाहिँ के हो? तपस्यालाई भनिन्छ। प्रायो नाम तप प्रोक्तम भनेको प्रायः भनेको चाहिँ प्रायः भनेको जुन शब्द हो त्यो तपस्याको अर्थमा यहाँनिर प्रयोग भएको छ भने चित्तम निश्चय उच्यते भनेको त्यो प्रायश्चित्तमा दुईटा शब्द बनेर चाहिँ प्रायश्चित्त शब्द बनेको छ, प्रायस र चित्त। र प्रायस शब्दको अर्थ हो तपस्या, चित्तको अर्थ हो निश्चय। प्रायो नाम तप प्रोक्तम चित्तम निश्चय उच्यते तपो निश्चय संयुक्तम, तपस्या र निश्चयले संयुक्त भएको शब्दलाई नै प्रायश्चित्त भनिएको हो भन्ने यो 11औं अध्यायको पाँचौं क्षेपक श्लोकमा यो उल्लेख गरियो। तपस्याद्वारा साधनाद्वारा निष्ठापूर्वक गरिएको जुन निश्चय हुन्छ त्यसलाई प्रायश्चित्त भनिन्छ भन्ने यसको सन्दर्भमा आयो। अब पाँचवटा महापातक चाहिँ कुन कुन कर्म मानिन्छन्? ब्रह्महत्या सुरापानम स्तेयं गुरुवङ्गनागमः महान्ति पातकान्याहु संसर्गश्चापि तैः सह। अब ब्रह्महत्या भनेको चाहिँ ब्रह्महत्या पाप गर्नु। ब्रह्महत्या भनेको ब्राह्मणको प्राण वियोग, ब्राह्मण प्राण वियोग फलको व्यापारो ब्रह्महत्या। सच साक्षात अन्यम वा नियुज्य तथा गो हिरण्य ग्रहणादि निमित्त कार्य कस्यापि तदुद्देशेन ब्राह्मण मरणे ब्रह्महत्या। ब्राह्मणको चाहिँ ब्राह्मणको हत्या गर्नु वा गाईको चाहिँ गाई अनि सुन आदि चाहिँ ग्रहण गर्नु तन्निमित्त चाहिँ जुन चाहिँ कर्म छ त्यसलाई ब्रह्महत्या भनेर यहाँ उल्लेख गरेको छ। अनि सुरापानम भनेको चाहिँ मदिराहरू पान गर्नु, मदिरा र जाँड रक्सीहरू चाहिँ पिउनु, यो पनि ब्रह्महत्या समानै मानिन्छ। अनि स्तेयम भनेको चाहिँ चोर्नु। अब जुनसुकै चिजहरू चाहिँ हुन्छ, विशेष गरेर ब्राह्मणको चाहिँ चोर्नु हुँदैन भन्ने छ। यो महापातकको सन्दर्भमा ब्राह्मणको चाहिँ सुनहरू द्रव्यहरू चोर्ने जुन छ त्यसलाई चाहिँ ब्रह्महत्याको रूपमा यो महापातकको रूपमा लिएको छ। त्यस्तै गुरुवङ्गनाङ्गमः भनेको चाहिँ गुरुकी श्रीमती अर्थात् गुरुआमा का साथमा सम्भोग गर्नु वा गुरुआमाप्रति नराम्रो दृष्टि राख्नु, वासनात्मक दृष्टि राख्नु। सम्भोग भनेको चाहिँ 8 प्रकारको सम्भोग मानिएको छ। स्मरणम कीर्तनम केली आदि गरेका छन्। स्मरण गर्नु, चर्चा गर्नु आदि गरेका पनि त्यो चाहिँ सम्भोगकै रूपमा मानिएका छन्। सम्भोग भनेको शारीरिक सम्भोग मात्रै होइन, यो चाहिँ मनले सोच्नु, कल्पना गर्नु लगायतका यी 8 प्रकारका पनि चाहिँ मैथुन वा सम्भोग मानिएका छन्। अर्थात् नराम्रो दृष्टि राख्ने, गुरुआमाप्रति चाहिँ जुन पूज्य हुन्, गुरुआमा हुन्, आमा भनेर सम्बोधन गरिन्छ, आमाप्रति चाहिँ एउटा वासनात्मक रूपमा चाहिँ एउटा जुन कुदृष्टि राख्नु, त्यो पनि एउटा ब्रह्महत्याको चाहिँ यो पातकीको रूपमा लिइन्छ। अनि संसर्ग चापितै सही चारवटादेखि अतिरिक्त तिनीहरूसँग यी चारै मध्येमा कुनैको एउटाको पनि संसर्ग गर्नुलाई चाहिँ यो कुनैसँग कुनै एउटा कुरा चिजसँग चाहिँ संसर्ग गर्नुलाई पनि महापातक मानिएको छ। चारै कुरा गर्नु वा एउटा गर्नु वा कुनै चारवटा मध्ये कुनैसँग चाहिँ बढ्ता चाहिँ यो संसर्ग गरिराख्नुलाई चाहिँ यो महापातक मानिएको छ। यो 54औं श्लोकमा यो उल्लेख गरिएको छ। यो 54 श्लोकमा चाहिँ यो मानिएको छ। अब मदिरापान नगरे पनि, जाँड रक्सी नखाए पनि, जाँड रक्सी खाए सरहको चाहिँ जो मद्यपान सरहको चाहिँ पाप चाहिँ कस्तालाई लाग्छ त भन्ने बारेमा यो 56औं श्लोकमा उल्लेख गरिएको छ। ब्रह्मोज्झता वेद निन्दा कौटसाक्ष्यम सुहृदवधः गरिता नाद्ययोर जगदी सुरापान समानी षट्। ऐ सुरापान समानी भनेको चाहिँ सुरापान गर्नु समान यी छवटा कुराहरू मानिएका छन्। ब्रह्मोज्झता भनेको चाहिँ अब वेद त पढियो तर वेदको विस्मरण भयो, भुलियो। वेद पढेर पनि वेदको चाहिँ त्यो विस्मरण हुनु वा नपढे जस्तो हुनु, अभ्यास नगर्नु, हैन। अब अभ्यास नगरेपछि त चाहिँ हुँदैन, अनभ्यासै विषम विद्या भन्छ, अभ्यास नगरेपछि हुँदैन। र पढ्दाखेरि नि पढ्नेका चारवटा चाहिँ चरणहरू मानिएका छन्। आगमकालीन, स्वाध्यायकालीन, व्यवहारकालीन, प्रवचनकालीन छ। अब जसरी गुरुसँग पढ्ने, कक्षामा पढ्ने, त्यसपछि गएर त्यसलाई स्वाध्यायन गर्ने, आफूले पढ्ने, तेस्रो चरणमा चाहिँ अरूलाई पढाउने र त्यही कुरा व्यवहार गर्दा बल्ल चाहिँ विद्या परिपक्वता हुन्छ भन्ने बारेमा हाम्रा पतञ्जलीले महाभाष्यमा, व्याकरण महाभाष्यमा कुरा उल्लेख गर्नुभएको छ। र यो पढ्नु भनेको चाहिँ एउटा प्रमाणपत्र लिनु र गुरुसँग पढेर कक्षा उत्तीर्ण गर्नु मात्रै पढाइ होइन, त्यो पढेर चाहिँ अभ्यास गरिराख्नु पर्यो। त्यसपछि गएर त्यो आफूले अभ्यास गरेको कुरा चाहिँ मनन गरिरहने र त्यसलाई चाहिँ वितरण गर्दै जाने र त्यसलाई व्यवहारमा ल्याउने, यो गरियो भने बल्ल विद्या चाहिँ परिपक्वता प्राप्त गर्दछ। र चारवटा खुट्टा चाहिँ त्यसले बल्ल चाहिँ भएर टेक्छ, विद्याले परिपक्वता हुन्छ, पाको हुन्छ। त्यो ब्रह्मोज्झिता भनेको चाहिँ वेद त पढियो तर त्यसलाई चाहिँ अभ्यास गरिएन, प्रवचन गरिएन र व्यवहार पनि गरिएन भने त्यो पनि सुरापान सरह नै हुन्छ। अब पढेको छ, वेदज्ञ मानेको छ, वेदशास्त्री वेदाचार्य भनेको छ, वेद विशेषज्ञ भनेको छ, तर वेदसँग सम्बद्ध आचरणहरू पनि छैन र वेदसँग सम्बद्ध त्यो ज्ञानको वितरण पनि छैन र बारम्बार अभ्यास पनि चाहिँ चिन्तन मनन नै छैन भने त्यो वेद अध्ययन गर्नु पनि एक प्रकारले मद्यपान सरह मानिएको छ भनेर यो 56औं श्लोकमा चर्चा गरिँदैछ। अनि वेद निन्दा, जसले चाहिँ वेदको चाहिँ एउटा निन्दा गरिन्छ, असत्यको आश्रय गरेर चाहिँ जसले वेदको निन्दा गर्छ भने पनि त्यो चाहिँ सुरापान गरी सरह मानिन्छ भनेको छ। अब कौट साक्ष्यम भनेको चाहिँ अब यो अब सामान्यतया यो जहाँ चाहिँ साक्षी भएर असत्य बोलिदिने, देखेको छ सही हो तर चाहिँ सही चाहिँ बोल्न नसक्ने, साक्षी भएर चाहिँ यथार्थ कुरा सत्य कुरा बोल्न नसक्नु पनि, नबोल्नु र असत्य बोल्नु पनि सुरापान गरी सरह हुन्छ, मदिरापान गरी सरह हुन्छ भन्ने यो छवटा कारणहरू मध्येमा यो तेस्रो कारण। अनि त्यस्तै सुहृद वध भनेको चाहिँ मित्रहरूको चाहिँ वध गर्नु, मित्रहरूको चाहिँ हत्या गर्नु भनेको अर्थ मन वचन र कर्मले हत्या हुन्छ। हत्या भनेको चाहिँ अब मार्नु मात्रै होइन, मनले पनि मारिन्छ, वचनले पनि मित्रलाई मार्न सकिन्छ र कर्मले पनि मारियो। यो चाहिँ मन वचन र कर्म, यसद्वारा मित्रको वध भयो, मित्रको चाहिँ मित्रप्रति आघात पुर्याइयो भने त्यो पनि सुरापान गरी सरह हुन्छ भन्ने यो एउटा अर्को कारण। अनि गरिता नाद्य योर जग्दी, अब जो चाहिँ नखानु पर्ने कुराहरू चाहिँ खाइया छ, लसुनहरू, प्याजहरू, अब यी चाहिँ मासुहरू यी नखानु भनेर शास्त्रले निषिद्ध गरेका कुराहरू खाइएको छ भने पनि त्यो चाहिँ निन्दा गरिएको र अभक्ष्य मानिएको। यस्ता कुराहरू चाहिँ जसले खाइयो, जग्दी भनेको खायो भने पनि त्यो चाहिँ के छ, सुरापान सरह मानिन्छ भन्ने यो 56औं श्लोकमा यसको यसरी चर्चा गरिएको छ। अब वर्णशङ्कर चाहिँ ठिमा जस्तो चाहिँ को चाहिँ मानिन्छ त? वर्णशङ्कर भनेको चाहिँ दुईटा अन्तर्जातीय विवाह गरेर त्यसबाट जन्मेका सन्ततिहरू चाहिँ वर्णशङ्कर मानिन्छन्, ठिमा मानिन्छन्, हाइब्रिडको रूपमा अहिले जुन प्रचलित छ। र त्यो चाहिँ कस्तो चाहिँ हत्याराहरूलाई वर्णशङ्कर गर्ने अब यो ठिमा सन्तान जन्माउने जस्तो पापको भागी हुनुपर्छ भन्ने। खरासोष्ट मृगे भानाम अजाबिक वधस्तथा शङ्करीकरणं गेयं मिनाहि महिषस्य च। अब खर भनेको चाहिँ गधाको चाहिँ, स्व भनेको चाहिँ कुकुर, मृगको चाहिँ हत्या गर्ने, अनि त्यसपछि हात्तीको हत्या गर्ने, खसीको अज भनेको चाहिँ खसी बोकोको हत्या गर्ने, त्यसपछि गएर चाहिँ यो भेडाको हत्या गर्ने, माछाको हत्या गर्ने, साँपको सर्पको हत्या गर्ने। अब सर्प आयो घरमा भनेर हामीले मारिन्छ, त्यो पनि एउटा वर्णशङ्करकै जस्तो दोष मानिन्छ। अनि भैँसीको हत्या गर्ने, अब जस्तो चाहिँ धेरै जस्तो चाहिँ अब अहिले यो पाडाहरूको रागाहरूको मासु खाने र त्यो खाँदाखेरि जुन हत्या हुन्छ त्यो चाहिँ हत्या गर्नु पनि के छ, यो चाहिँ यिनीहरूलाई मार्नु पनि वर्णशङ्कर समान वा अन्तर्जातीय विवाह गरेर जन्मेको जुन सन्तान हुन्छ त्यस्तै जस्तै वर्णशङ्कर गर्ने जस्तै यो प्रायश्चित्तको भागी हुनुपर्छ भन्ने चाहिँ यसमा उल्लेख गरियो। यसै गरेर यो 53औं श्लोकमा उल्लेख गरिएको छ किन चाहिँ मदिराहरू पानहरू गर्नु हुँदैन, जाँड रक्सीहरू किन खान हुँदैन भन्ने बारेमा सुराम्बै मलमन्नानाम पापमा च मलमुच्यते तस्मात् ब्राह्मण राजन्यौ वैश्यस्य न सुराम पिबेत्। ब्राह्मण क्षेत्री र वैश्यले यो सुरापान जाँड रक्सी खान हुँदैन भन्ने छ। तर अहिले चाहिँ ब्राह्मणले क्षेत्री वैश्य आदिलाई भागै नपुगिकन ब्राह्मणले चाहिँ खान लागिसकेका छन् र जातले नपाएको चाहिँ जुन खाँदाखेरि धेरै उच्छृङ्खल, धेरै चाहिँ नैतिक पतनका घटनाहरू पनि घट्दै गएका छन्। सुरामै मलम अन्नानाम, अब त्यो जुन मदिरा हुन्छ, जाँड रक्सी हुन्छ, त्यो के हो? अन्नहरूको चाहिँ मल हो। अन्नहरू कुहिसकेपछि त्यसबाट बनाइएको जुन चाहिँ लाई त्यो मदिरा मानिएको छ। अनि पापमा च मलमुच्यते भनेको पापीलाई पनि त्यो के मानिन्छ? मललाई मानिन्छ। त्यस कारणले गर्दा तस्मात् ब्राह्मण राजन्यौ वैश्यस्य न सुराम भवेत्, त्यस कारणले गर्दा ब्राह्मण क्षेत्रीय र वैश्यले मदिरापान गर्नु हुँदैन भन्ने यो 53औं श्लोकमा चाहिँ उल्लेख गरिएको कुरा आयो। यस्तै अब यो 95औं श्लोकमा उल्लेख गरिएको छ यक्षरक्ष पिशाचान्नम मद्यम मांसम सुराशवम तस्मात् ब्राह्मण नातव्यम देवानाम अस्नता हवि। अब यक्षरक्ष पिशाचानाम भनेको चाहिँ मद्यम मांसम सुराशवम भनेको चाहिँ मद्य भनेको चाहिँ मदिरा, मांसम भनेको मासु, सुरा अनि आसव भनेको चाहिँ रक्सीहरू, यी चाहिँ जुन चाहिँ छन् यो राक्षसहरूका चाहिँ के हुन्? अन्न हुन्। राक्षसहरूका चाहिँ भोज्य पदार्थ मानिन्छन्। त्यस कारणले गर्दा ब्राह्मणेन न अत्तव्यम, कस्तो किन चाहिँ ब्राह्मणले विशेष गरेर यो चाहिँ नखानु, किनभने देवानाम अस्नता हवि भनेको चाहिँ देवताहरूको चाहिँ हवि चाहिँ हविष्यान्न ग्रहण गर्ने ब्राह्मणले यस्ता कुराहरू चाहिँ खानु हुँदैन भन्ने चाहिँ निषेध गरिएको छ। यसले गर्दा क्षेत्रीय र वैश्यहरूले खान सक्छन् कि भन्ने पनि यो 95औं श्लोकले चाहिँ आयो। 93औं श्लोकले चाहिँ वैश्य र क्षेत्रीले नै नखाने भन्ने सन्दर्भ आएको थियो। र विशेष गरेर त्यसमा पनि ब्राह्मणले चाहिँ देवताको हविष्यान्न नखाने र यज्ञ गर्ने, यज्ञ गराउने जुन ब्राह्मणको मूल धर्म हो, त्यस्तो धर्ममा प्रवृत्त भएका ब्राह्मणले यस्तो चाहिँ सुरापान गर्ने, मदिरापान गर्ने, मासु खाने यी चाहिँ गर्नु हुँदैन भन्ने यो 95औं श्लोकमा यसरी उल्लेख गरियो। यस्तै अमानुषी पुरुष उदक्यायाम अयोनिषु रेतः सिक्त्वा जले चैव कृच्छम शान्तापनम चरेत। अब मान्छेदेखि अतिरिक्त अरू चाहिँ सँग सम्भोग गर्ने कतिपय त्यस्ता घटनाहरू पनि देखिएका छन् र यो आधुनिक युगमा अप्राकृतिक चाहिँ मैथुनहरू गर्ने, त्यो अमानुषी मान्छेदेखि अतिरिक्त अरूमा चाहिँ जो चाहिँ सम्भोग गर्ने, अनि रजस्वला भएकी मेन्स भएकी महिलासँग पनि सम्भोग गर्ने, अनि अयोनी भनेको चाहिँ मुखमैथुन गर्ने, गुदा मैथुन गर्ने, यो अत्यन्त निन्दित चाहिँ अब यो वात्स्यायनले कामसूत्रमा पनि यो अत्यन्त निन्दित मानेका छन्। तर पाश्चात्य संस्कृतिमा यो अत्यन्त घृणित हुँदाहुँदै पनि त्यहाँ चाहिँ राम्रो तरिकाले चाहिँ अपनाइएको देखिन्छ र यो दुष्प्रवृत्ति हो पाश्चात्य संस्कृतिको चाहिँ हाम्रो पूर्वीय संस्कृतिका दृष्टिमा यो मुखमैथुन गर्ने र गुदा मैथुन गर्ने, यो चाहिँ र पानीमा गएर वीर्यपतन गर्ने, यो चाहिँ जसले गर्छन् त्यस्ता पुरुषहरूले कृच्छ्रसान्तपन व्रत गर्नुपर्छ भन्ने यहाँ उल्लेख गरिएको छ। कृच्छ्रसान्तपन व्रत भनेको कस्तो हो भन्ने बारेमा 11औं अध्यायको 212औं श्लोकमा यो उल्लेख गरिनेछ पछाडि। यो कृच्छ्रसान्तपन भन्ने व्रत। अब मैथुनम च समासेव्य पुंसी यो शिशु वा द्विज गोयानेप्सु दिवा चैव सवासा स्नानमाचरित। अब यो यानहरूमा, बसहरूमा, अनि त्यसपछि चाहिँ पानीमा अनि दिनमा पनि मैथुन निषिद्ध मानिएको छ। र यदि त्यस्तो गरिहालेको खण्डमा त्यो सम्पूर्ण वस्त्रसहित चाहिँ स्नान गर्नुपर्छ शुद्ध हुनको लागि। त्यो नुहाएर मात्रै हुँदैन, सम्पूर्ण चाहिँ लगाएका वस्त्रहरू स्नान गर्नुपर्छ भन्ने 194 श्लोकमा यो उल्लेख गरिएको छ। यो सामान्यतया यो पति पत्नीका सन्दर्भमा यो पालना गर्नुपर्ने प्रायश्चित्त पनि हुन्। अब ब्राह्मण आदिका चाहिँ तपस्याहरू चाहिँ के के मानिन्छन् त? ब्राह्मणस्य तपो ज्ञानम तपक्षत्रस्य रक्षणम वैश्यस्य तु तपो वार्ता तपशूद्रस्य सेवनम। यो 235औं श्लोकमा यो उल्लेख गरिएको छ। ब्राह्मणको तपस्या भन्नु नै ब्रह्मचर्य रूप वेदान्तको ज्ञान गर्नु, अर्थात् ज्ञान, जुन ज्ञान चाहिँ प्राप्त गर्नु, ब्रह्मज्ञान प्राप्त गर्नु ब्राह्मणको के हो? तपस्या हो सबैभन्दा ठुलो। ब्राह्मणको चाहिँ जागिर खाने, व्यापार गर्ने, विदेश जाने, नोकरी गर्ने, यो धन सम्पत्ति धेरै कमाउने, यी कर्महरू ब्राह्मणका पर्दैनन्। र आधुनिक युगमा ब्राह्मणका कर्महरू छोड्दै जाँदा अहिले ब्राह्मणहरू जन्मजात ब्राह्मण देखिए पनि कर्मगत रूपमा ब्राह्मणहरूको सङ्ख्या र अस्तित्व अत्यन्त चाहिँ सङ्कटमा पर्दै गएको छ। ब्राह्मणको चाहिँ तपस्या के हो? ज्ञान प्राप्त गर्नु र ज्ञान चाहिँ वितरण गर्दै जानु, अरूलाई उज्यालो छर्दै जाने ब्राह्मणको तपस्या हो। त्यस्तै तपक्षेत्रस्य रक्षणम भनेको चाहिँ क्षेत्र भनेको चाहिँ यो क्षेत्रीयहरूको चाहिँ तपस्या के हो त? रक्षणम भनेको चाहिँ प्रजाहरूको रक्षा गर्नु र दुखी दरिद्रहरूलाई पालन पोषण गर्नु, उनीहरूलाई रेखदेख गर्नु चाहिँ यो क्षेत्रीको चाहिँ धर्म हो। र राजनीति गर्ने पनि क्षेत्रीको धर्म हो। तर अहिले राजनीति क्षेत्रीले मात्रै होइन, ब्राह्मणले, वैश्यले, शूद्रले सबैले गरिरहेका छन्। त्यस कारणले गर्दा राजनीतिमा पनि उच्च सफलता प्राप्त हुन सकेको छैन। यसै कारणले गर्दा वैश्यस्य तु तपो वार्ता, वैश्य भनेको चाहिँ यो वैश्य जातिहरूको, बनियाहरूको, विशेष गरेर बनिया जाति नै भनिन्छ वैश्य व्यापार गर्ने भएको कारणले गर्दा तिनीहरूको काम चाहिँ के हो भने खेतीपाती गर्ने, कृषि कर्म गर्ने, व्यापार गर्ने, अनि अब गाईबस्तुहरू पाल्ने, यी चाहिँ कर्महरू चाहिँ वैश्यका कर्महरूभित्र पर्छन्। तर अहिले वैश्यले मात्र यी कुरा नगरेर ब्राह्मणले पनि गरिरहेका छन्, क्षेत्रीयले पनि गरिरहेका छन्, शूद्रहरूले पनि गरिरहेका छन्। र यस कारणले गर्दा सच्चा चाहिँ व्यापारमा, पशुपालन आदिमा, खेतीपातीमा पनि राम्रोसँग सफलता, उच्च सफलता प्राप्त हुन नसकेको कारण पनि यही नै हो। अनि तपशूद्रस्य सेवनम भने अब शूद्रको चाहिँ धर्म के हो त भन्दा ब्राह्मणको सेवा मात्रै नभएर जुनसुकै सेवा गर्नु, एक प्रकारले नोकरी चाहिँ वृत्ति गर्नु पनि ब्राह्मणको, क्षेत्रीको, वैश्यको नभएर शूद्रको सेवाभित्र पर्छ। शूद्रको सेवा भनेको चाहिँ नोकरी हो, त्यो चाहिँ शूद्रको पर्थ्यो। तर अहिले ब्राह्मण क्षेत्री सबैले चाहिँ यो नोकरी गर्दै जाँदा शूद्रहरूले चाहिँ नपाउने स्थिति भएर उनीहरूलाई आरक्षणको रूपमा चाहिँ यो सेवावृत्तिमा, नोकरीमा चाहिँ राख्नुपर्ने स्थिति रहेको छ। र यो 11औँ अध्यायमा मुख्य रूपमा यस्तै यिनी नै चर्चा भएका छन्। र यो विशेष गरेर हामीले यहाँ जे जति चर्चा भए तापनि यो सामान्य तपाईँहरूलाई भोक जगाउनको लागि मात्रै यदि संक्षेपमा चर्चा गरिएको हो। र यसको विस्तृत अध्ययनको लागि तपाईँ आफैले पनि यो मनुस्मृतिको स्वाध्ययन गर्न सक्नुहुन्छ। र यो किताबहरू सर्वसुलभ छन्। अहिले सबैले तपाईँले नेट चलाइरहनु भएको छ, सबैको हात हातमा मोबाइल छ, स्मार्टफोन छ। डाउनलोड गरेर यो मनुस्मृति गुगलमा गएर सर्च गर्नुभयो भने डाउनलोड गरेर यसको अध्ययन गर्न सकिन्छ। र यो सुन्नुभयो, यहाँ यो सुनिसकेपछि तपाईँहरूको मनमा जे जस्ता प्रतिक्रियाहरू उत्पन्न भएका छन् तिनका बारेमा मेरो युट्युब कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु न।
सबैसँग हार्दिक अनुरोध गर्दछु। र तपाईहरुले हेरिरहेका यी श्रृङ्खलाहरू गीतामा के छ, महाभारतमा के छ, व्याकरण महाभाष्यमा के छ, चाणक्य नीतिमा के छ, यस्ता श्रृङ्खलाहरू मैले युट्युबमा राखिरहेको छु। र अन्य श्रृङ्खलाहरू पनि पूर्वीय ज्ञानसँग, पूर्वीय वाङ्मयसँग सम्बद्ध यस्ता श्रृङ्खलाहरू क्रमिक रूपमा मैले राख्दै जानेछु आगामी दिनमा पनि। यिनलाई हेरेर तपाईहरुका मनमा जस्ता जिज्ञासा हुन्छन् र यस्तो चाहिँ भइदिए हुन्थ्यो भन्ने आलोचनात्मक टिप्पणीहरू पनि त्यहाँनिर उल्लेख गरिदिनु होला भन्ने अपेक्षा मैले राखेको छु। र तपाईले यदि अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र अधिकभन्दा अधिक आफ्ना इष्टमित्रहरूलाई, साथीहरूलाई यो मन परेका श्रृङ्खलाहरू सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।